मेरो त चाखेर अनि आधी किलो सक्दियौ त तिमीहरूले।
Okay, thank you uncle.
अङ्कलकोमा छुट।
अङ्कलको युट्युबमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला, भ्युज बढाइदिनु होला, केराबारीलाई माया गर्नु होला।
आइएम
धन्यवाद।
हेलो नमस्ते, म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म फागजङसँग गफ गर्दै बस्नेछु दोकानमा। हेरौँ फागजङले के के गर्छ। फागजङ पनि आइसकेको छ। फागजङको भोलिदेखि एक्जाम होइन? हँ, भोलि कुनको फर्स्ट?
इङ्ग्लिस।
इङ्ग्लिस। ल इङ्ग्लिसमा गफ दे त बाबालाई। खोइ त अनि अब जे आउँछ तँलाई इङ्ग्लिसमा के आउँछ?
के
ल यति इन्ट्रोडक्सनै दियो नि त इङ्ग्लिसमा। ल त
ए
अनि यस्तो छ तेरो, अनि कहाँ हुन्छ त अनि यस्तो यस्तो पारालाई हुन्छ त? खोइ त अनि ल छिटो।
के भन्नु?
तेरो इन्ट्रोडक्सन कसरी दिन्छस्?
My name is Phakjang Basnet.
अँ अलिक volume.
I am read in class 3 Parijat. My school name is Phewa Secondary English Boarding School. My father name is Manoj Basnet. My mother name is Kopila Basnet. My sister name is Shruti Basnet.
Hello, मैले चाहिँ हिजो कताकुचो कता उता नभ्याएको कारणले भ्लग बनाएको थिइनँ। अब आज चाहिँ बनाउँदैछु, हेरौँ कस्तो हुने हो। हेलो,
आफ्नो कलेज सवारीमा के खानुपर्छ नि त?
खोइ मलाई ल्याइदिएको
होइन, हामी तिनजना फलफुल फलफुल खाएको।
के किन्ने, कुन लिने?
अब
मलाई चाहिँ नदिने कोला खाना?
आफ्नै पसलमा यत्रो राख्नु भएको खानु न,
मेरोमा त छ।
निकाल्नु फ्रीमा।
फ्रीमा
नरह, यही छ। सुन्तला कसरी अङ्कल?
250 रुपियाँ किलो लाने भन नि त, यति पैसा।
पावाको चाहिँ कसरी भन्नु न अलिकति लाने।
पाउको कति पऱ्यो? 70 रुपियाँ।
एक पावा अलिकति कसले लानु आँटेको क्या हुने।
अचेल पुरा फलफुल मात्रै हो बेलुका।
पनि हेर्नु न, माथि लागिजानु।
होइन ठिक छ त, ज्यान घटाउनु पर्छ नि त।
अनि राम्रो राम्रो हालिदिनु
100को हालिदिन्छु ल। ल भन नि त,
ल। अनि अङ्गुर चाहिँ लास्टै सानो रहेछ नि त अङ्कल। तर साह्रै मिठो रहेछ।
ठुल्ठुलो पनि छ नि।
मिठो, साह्रै मिठो रहेछ। लाग्छ त।
खाइसक्यौ? ल 100 रुपियाँको भयो ल।
अनि अङ्गुर
कतिको अङ्गुर?
अङ्गुर कसरी हो पावा चाहिँ?
80 रुपियाँ।
कसरी?
80 रुपियाँ।
80 रुपियाँ। आमा यत्रो ग्रास त हे।
कतिको? यहाँ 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 यो मिठो छ, त्यो गुलियो छ नि त चाखा त,
ल मेरो चुटाउनु पर्छ, त्यो चुटाइदिनु न। नै त्यो सानो होइन। ए मिठो गुलियो छ,
त्योभन्दा यो मिठो छ। यो चाखा कस्तो लाग्यो? मैले चाख्नु दिएको कस्तो लाग्यो भन त?
साह्रै मिठो रहेछ। एउटा चाख्छु ल फेरि। ल्याउ न।
अब यहाँ छ।
होइन, त्यो अर्को भनेको।
अनि मेरो त चाखेर अनि आधी किलो सक्दियौ त तिमीहरूले।
अहिले दिनु भयो भने यो अङ्गुर चाहिँ कति भन्नुभयो?
त्यो 80 रुपियाँको भयो, 180 भयो जम्मा,
प्लास्टिकमा हालिदिनु न।
180 भयो जम्मा। कान्छी यतै बसिरहेको छ? तिमीलाई छुटको पनि व्यवस्था छ नि त अङ्कलकोमा। 10 रुपियाँ कति पुग्यो त्यहाँ? 100 कति छ? हुन्छ 10 रुपियाँ छुट
Okay, thank you uncle.
अङ्कलकोमा छुट।
अङ्कलको युट्युबमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला, भ्युज बढाइदिनु होला, केराबारीलाई माया गर्नु होला।
आइएम
धन्यवाद।
केला हेर, केरा हेर त्यहाँ।
केराबारी यति केरा छ यहाँ मनोज बस्नेत अङ्कलकोमा। कृपया तपाईँहरू भिजिट गर्नु होला, खानु होला, केही छुट लिनु होला।
अनि फिडब्याक पनि दिनु होला होइन? फिडब्याक। कोला हेर त कस्तो दामी देखेको छ आज। यो भोलि चाहिँ खानुहुन्छ क्या होइन?
धेरै बाहिर ल्यायो भने फेरि कुहिन्छ नि त अनि, होइन?
ए आज यतिको भएको छ, भोलि दामी हुन्छ नि त।
अङ्कल यो बनाएर चाहिँ दामी गर्नुभयो क्या।
डेकोरेसन ठिक लाग्यो?
पर ट्याक्कै हेर, हाम्रो यहाँ झरेको छ यहाँ। फेरि एउटा केला। ल धन्यवाद, बाई अङ्कल, Bye bye.
ल बाई। मेरो कस्टमरहरूसँग गफ सफ गरिवरी अब म चाहिँ दोकान सोकान थन्काउन लागेँ होइन। दोकान थन्काउँदै तपाईँहरूलाई देखाउनु चाहिँ आजको भ्लग कस्तो हुन्छ है त। दाजु त नबोली हिँड्नुभयो त, के गरिदिनु भयो, के भनिदिनु भयो?
केही भनेको छुइनँ मैले।
केही न केही त भन्नु होला, रिसाउनु भयो भने दाजु त्यसै रिसाउनुहुन्छ?
जानुभएको मलाई।
होइन, त्यतिकै त भइहाल्छ त। ल भाउजू भाइ, दाजुभाइ। सम्झना बिर्सना झन् झन् बढ्यो तिर्सना, मायाको डोरीले तिमीलाई तनाउला, झिल्को मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना झन् झन् बढ्यो तिर्सना। टमाटर सबै लागेन। हेलो गाइज, अब आजलाई चाहिँ यति नै। आजको भ्लग चाहिँ यहीँसम्म हो। आजलाई चाहिँ बाई, सी you tomorrow.